यो सरकार आएर पनि यो चुत्या सरकार हैन, काम नगर्नेलाई चाहिँ चुत्या नै भन्नुपर्छ के। यो चुत्या सरकार हो कि अहिलेको पनि हैन। एक महिना कटिसक्यो अहिलेसम्म माखो मारेको होइन।
म 24 घण्टाभित्र चाहिँ कारबाही गर्न सक्छु, यिनीहरू भ्रष्टाचारीहरूलाई जेल कोच्न सक्छु भन्नेहरूलाई चाहिँ जान दिएन। यसको सबै भागीदार चाहिँ लास्टमा को हुन्छ थाहा छ? बालेन शाह हुन्छ कि। आम जनताहरूको चाहिँ आक्रोश यही हो कि यो सरकारले कामै गर्न सकेको छैन कि। यो सरकार त खोइ के भइरहेछ, कता चाहिँ कुन ललिपपमा भुलिरहेछ कि के गरिरहेछ कि। कामै नगर्नेलाई चाहिँ यसरी चाहिँ पालेर राख्न सकिँदैन कि। अब भ्रष्टाचारीहरू भक्काभक विदेश भाग्न लागिसके, सरकार टुलु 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 हेरेर बसिरहेछ। अनि भुद्राको बन्छ देश। यस्ताले देश बनाउँछन्, यस्ताले चाहिँ भ्रष्टाचारलाई कारवाही गर्छन्, यस्ताले चाहिँ समातेर कालकोठरीमा झाक्छन् भनेर कसरी आशा गर्नु? सरकार बनेको चाहिँ एक महिना कटिसक्यो।
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्किसकेको छु गाइस। यतापट्टि सिर्सी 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 हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ होइन। चट्ट यतापट्टि घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। चट्ट यस्तै छ है मौसम चाहिँ, पुरै कुल पारामा छ मौसम है, देख्न सक्नुहुन्छ। चट्ट लाएर म चाहिँ ड्युटीको लागि रेडी भएर निस्केको छु गाइस। अलिअलि शीत परेको रहेछ है, यस्तो शीतहरू परेको छ गाडीमा। कसको गाडी हो? मेरो गाडीमा पनि परेकै होला शीत त। ओहो, चट्ट लाएर चाहिँ गाइस शीत परेको छ गाडीमा है। सर लाएर गाडीमा चाहिँ शीत परेको रहेछ। यस्तै छ गाइस है। ल अब चट्ट लाएर चाहिँ म निस्किन्छु। त्यस पछाडि आज दिनभरिको कता कता के के हुन्छ होइन अपडेट गर्ने नै छु। आज चाहिँ सर्ट भिडियोहरू पनि बनाउनु पर्ने छ क्या। यो सरकार आएर पनि यो चुत्या सरकार होइन, काम नगर्नेलाई चाहिँ चुत्या नै भन्नुपर्छ क्या। यो चुत्या सरकार हो कि अहिलेको पनि होइन। एक महिना कटिसक्यो अहिलेसम्म माखो मारेको होइन। त्यही भएर चाहिँ आवाज चाहिँ बुलन्द गर्नुपर्ने छ। जेनजीहरूले पनि पछि परिरहेछ, हामीले पनि आफ्नो ठाउँबाट सक्दो आवाज चाहिँ बुलन्द गरेर होइन यो सरकारलाई पनि काम गर्न बाध्य बनाउनु पर्छ है। केही काम गरिरहेको छैन कि, काम गर्ने गर्छ कि भन्नेहरू पनि होइन एकदम अल्मलिरहेछ कि। त्यो नुन खाएको कुरो जस्तो भइरहेछ। त्यो कुर्सीमा पुगेपछि के हुँदो रहेछ थाहा भएन होइन। तर एकदम आवाज उठाउनु चाहिँ छोड्नु हुँदैन गाइस, सबै मिलेर चाहिँ आवाज उठाउनुपर्छ। त्यही भएर चाहिँ मैले सर्ट भिडियोहरू पनि बनाउने वाला छु आज। ल म फेरि जोडिन्छु है त।
गाइज म चाहिँ देखेर खाना खानको लागि आइसकेको छु है। मैले चाहिँ बिहानभरि भिडियो चाहिँ सुट गर्न पाइनँ, अलिक बिजी बिजी भयो होइन। अब चाहिँ आफ्टर लन्च चाहिँ मैले भिडियो होइन दमदार बनाउनेवाला छु। अहिले चाहिँ म खाना खानको लागि आइसकेको छु गाइज है। ल अब खानासाना खाएर चाहिँ म चट्ट निस्किन्छु, त्यस पछाडि फेरि भेट्नुपर्छ है त। साथीहरू म चाहिँ ट्याक्कै यो यता बिनोमरानतिर आइपुगेको छु है। चट्ट खानासाना खाएर चाहिँ चट्ट कामको लागि निस्केको छु। यस्तै छ अब नेपालतिरको चाहिँ परिस्थिति है। यसो बुझ्दाखेरि चाहिँ एकदमै डामाडोल छ। अनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उहाँको पत्नी हिजो सार्वजनिक हुनुभएछ होइन। सार्वजनिक भएर उहाँहरूको चाहिँ कार्यक्रम के मिटिङ थियो उहाँहरूकै काङ्ग्रेसको, उहाँले चाहिँ त्यसमा भनिराख्नु भएको थियो कि त्यो जति पनि जलेका पैसाहरू सबै कहाँबाट चाहिँ विदेशी पैसाहरू जलेको चाहिँ अन्तबाट भिडियो ल्याएर हाले या एआईले बनाएर यसरी चाहिँ हामीलाई बदनाम गरियो भन्ने कुरा गर्दैछन् होइन। अनि उहाँले पिटाइ खाएको पनि एआईले बनाएको होला, घर जलेको पनि एआईले बनाएको होला होइन। उहाँ चाहिँ त्यो चाहिँ रगतम्य भएर चाहिँ त्यो चाहिँ जालीमाथि चढेर चाहिँ ज्यान जोगाएको पनि एआईले बनाइदिएको होला केटाहरूले होइन। अलिकति मान्छेले मान्छे भइसकेपछि आफ्नो गल्ती स्वीकार्न सक्नुपर्छ के, कि गल्ती गर्नु नै हुँदैन, गल्ती गरिसकेपछि स्वीकार्न सक्नुपर्छ के, केही हदसम्म भए पनि स्वीकार्न सक्नुपर्छ के। अनि चाहिँ नचाहिँदो कुरा बोलेर त मान्छेले पताउँदै नपताउने कुरा गरेर पनि हुन्छ। त्यसरी पैसा जलिरहेको देखाएको छ, पत्रकारहरू गएर बकाइदा चाहिँ पैसा राख्ने ठाउँ नै देखाइरहेछ, बकाइदा पैसा जलेका नम्बर पैसाका नम्बरहरू चाहिँ नोट भइरहेछ, अनि विदेशी पैसाहरू पनि चाहिँ देखाइरहेछ। अनि यस्तोमा चाहिँ एआईले बनाएको यो चाहिँ फेक भिडियो, यो भिडियो भनेर चाहिँ सुख पाइएला त? सुख पाइँदैन होइन। यसको भागीदार त बन्नै पर्छ होइन।
अनि यति चाहिँ मान्छेहरू यतिसम्म चाहिँ पैसा लुटेर चाहिँ यसरी चाहिँ थुपारेर हैन, हाम्रै जनताको पैसा यसरी चाहिँ हैन लुटेर चाहिँ राख्ने मान्छेहरूलाई सरकार फेरि बनेको अन्तरिम सरकारले चाँचु केही गर्दैन के? किन उहाँ त्यत्रो पैसा घरभित्र जल्या छ, लुटेको पैसा छ, कालो धन छ, अनि गएर कर्याप ज्याप समाएर चाहिँ छानबिन हुनु पर्दैन? यो अहिले बनेको सरकार पनि एक नम्बर चुत्तिया निस्कियो के, कामै गरेको छैन के, के गरिरहेछ? बरु जेनजीहरू चाहिँ ग्रुप ग्रुप मिलेर चाहिँ हैन उता नेपाल आयोग निगमतिर गइरहेछन्, कोही कता चाहिँ महिला आयोग चाहिँ तिर गइरहेछन्, उनीहरूलाई चाहिँ काम गर्ने भए गर्नुहोस्, यो चाहिँ भ्रष्टाचारको फाइल खोल्ने भए खोल्नुहोस्, नभए चाहिँ छानबिन के अरे गर्ने भए गर्नुहोस्, नभए चाहिँ राजीनामा दिनुहोस् भनेर चाहिँ चेतावनी दिइराखेका छन्। एकदम राम्रो गरिरहेछन् होइन जेनजीहरूले चाहिँ। अनि सरकार चाहिँ चुप लाएर बसेको देख्दा यस्तो चाहिँ नाङ्गो आँखाले देखेको कुराहरूलाई चाहिँ पहिला कर्याप झ्याप बनाएर समाएर लगेर कालकोठीमा जाकेर अनि चाहिँ छानबिन सुरु गर्नुपर्ने हो कि के हो? हिजो मात्रै चाहिँ उहाँले शेरबहादुर देउवाले चाहिँ कार्यक्रममा बोलेर सायद कार्यक्रममा भन्नुभयो औपचारिक रूपमा या अनौपचारिक रूपमा होइन, अब चाहिँ उपचारको लागि सिङ्गापुर जाने रे। अब यो सरकारले जान दिन्छ होला त? मलाई चाहिँ लाग्छ है यो सरकारले जान दिन्छ। उता चाहिँ के अरे भागेर चाहिँ उता पुगिसक्नु भयो खड्का चाहिँ ऊर्जा मन्त्री चाहिँ दीपक खड्का चाहिँ अमेरिका पुगिसक्नु भएछ। यो सरकारले पासपोर्ट रोक्ने के रोक्ने भनेर अस्तिसम्म चाहिँ नेताहरूको पासपोर्ट रोक्ने भने खोइ त। अब शेरबहादुरको बुढाबुढी पनि यहाँबाट चाहिँ उम्किएर चाहिँ सिङ्गापुर जान पायो भने यिनीहरूको पनि सकियो। अब भोलि केपी ओली बिरामी भयो भनिरहेछ, ऊ पनि यताउति बहाना बनाएर ऊ पनि हिँड्छ। देश लुटेर यसरी खुलम खुल्ला हिँड्न दिने हो? सरकार चाहिँ यो के हेरेर बसिरहेछ के? यो जेनजीको सरकार भन्यो होइन, सबै चाहिँ पुरानै चाहिँ पुस्ताहरूलाई यसरी राखिदिएपछि चाहिँ यो भद्रगोल भइरहेछ कि। म जान्छु, म 24 घन्टाभित्र चाहिँ कारबाही गर्न सक्छु, यिनीहरू भ्रष्टाचारीहरूलाई जेल कोच्न सक्छु भन्नेहरूलाई चाहिँ जान दिएन। यिनीहरूको भित्र षड्यन्त्र के के हो, यसको सबै भागीदार चाहिँ लास्टमा को हुन्छ थाहा छ? बालेन शाह हुन्छ कि। यो सबै डिजाइन उसको हो कि। कि आफू बन्न सक्नु पर्थ्यो कि अरू बन्छु भनेर आउँदाखेरि उसलाई बनाउन सक्नु पर्थ्यो कि। अब यस्ता बुढाहरूलाई चाहिँ ल्याएर चाहिँ प्रधानमन्त्री बनाइदिएपछि हिजो बन्दाखेरि त हामीले पनि तारिफ गरेकै हो, अब केही हुन्छ कि भनेर। अब यो कामै नभएपछि चाहिँ यत्रो के को तारिफ गर्नु के, अब कामै भएन के। भ्रष्टाचारलाई समातेर जेल कोच दिया भए त हामी त अझै तारिफ गरिरहेको थियौँ नि त। काम गर्ने मान्छे त हमेसा तारिफ गर्ने मान्छे हो नि त। काम नगरेपछि चाहिँ होइन गाली गर्न पनि जानेको मान्छे हो कि, फेरि चेतावनी दिन पनि जानेको मान्छे हो कि। आम जनताहरूको चाहिँ आक्रोश यही हो कि सरकारले काम गर्यो भने त सबैले तारिफ गरिहाल्छ नि। यो सरकारले कामै गर्न सकेको छैन कि। यो सरकार त खोइ के भइरहेछ, कता चाहिँ कुन ललिपपमा भुलिरहेछ कि के गरिरहेछ कि। यो सबै भागीदार हुने भनेको फेरि बालेन शाह हो है। सबै डिजाइन उसको हो, भित्रभित्रै के गर्दैछ उसले, देश बनाउँछु म, हुन सक्छु म, गर्न सक्छु भन्नेहरूलाई चाहिँ अगाडि बढ्नै दिएन। उसले चाहिँ यस्तै चाहिँ मान्छेहरू छानेर राखिरहेछ। अब चाहिँ उता एकदमै पत्रकारितामा खरो चाहिँ प्रश्न गर्ने, उहाँले त पुरै देशै कायापलाटै गर्नुहुन्छ कि जस्तो कुरा गर्ने मान्छे जगदीश खरेल खै अहिले सञ्चार मन्त्री भइसक्नु भयो, अनि खोइ केही छ त? केही भइरहेछ? केही भएको छैन के। यो के भइरहेछ भन्ने कुरो मान्छेहरू यिनीहरूले चाहिँ के भने 5-6 महिना मान्छेहरूलाई चाहिँ अल्मलाएर चाहिँ चुनाव गराउने, उही पुराना दललाई जिताउने, यो चाहिँ सरकारको हाम्रो चाहिँ करबाट उठेको पैसा सुवा पार्ने बाहेक अर्को विकल्पै छैन कि। यिनीहरूको चाहिँ त्यही हो। यो चुनावै गराउनु थियो भने त केपी ओलीले पनि गराउँथ्यो नि, किन चाहिँ यो नयाँ चाहिँ अन्तरिम सरकार बन्नु पर्यो त नि? यत्रो चाहिँ जेनजीहरूले बलिदान किन दिनु पर्यो? त्यही भएर गाइजहरू यो चाहिँ के हुँदैछ, यो नयाँ सरकार पनि चुत्तिया निस्किरहेछ। सबैले खबरदारी गरौँ बेलैमा है, भोलि पछुताउनु भन्दा आज खबरदारी गरौँ, अगाडि बढौँ होइन। यिनीहरूलाई पनि सक्दैनन्, काम गर्न सक्दैनन् भने हात खडा गरोस्, यिनीहरूलाई पनि के खानौ र अर्को चाहिँ सक्नेलाई ल्याएर चाहिँ फेरि सरकार बनाऊ है त। म त यही भन्न चाहन्छु, जसले काम गर्न सक्दैन के हानिदिउँ, कामै नगर्नेलाई चाहिँ यसरी चाहिँ पालेर राख्न सकिँदैन के। अब भ्रष्टाचारीहरू भक्काभक विदेश भाग्न लागिसके, सरकार टुलु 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 हेरेर बसिरहेछ। अनि भुद्राको बन्छ देश। यस्ताले देश बनाउँछन्, यस्ताले चाहिँ भ्रष्टाचारलाई कारवाही गर्छन्, यस्ताले चाहिँ समातेर कालकोठरीमा जाग्छन् भनेर कसरी आशा गर्नु? सरकार बनेको चाहिँ एक महिना कटिसक्यो, गर्ने भएदेखि 24 घन्टाभित्र, एक हप्ताभित्र, 15 दिनभित्र यो काम सकिन्थ्यो क्या। सबै भ्रष्टाचारीहरू अहिले जेलको कालकोठरीमा हुन्थ्यो क्या। सरकारले गर्न चाहेको भए कसैले रोक्नै सकेन, इन्द्रको बाउ चन्द्रले रोक्न सक्थेन कि, तर गरेन। भित्रभित्रै ललिपप खाइरहेछ सरकारले। त्यही भएर गाइजहरू सबैजना सचेत हुन जरुरी छ है त। म चाहिँ यही भन्छु है।
गाइज म चाहिँ यतिखेर यो ठ्याक्क वेस्टवेतिर छु है। अब चाहिँ अँध्यारो अँध्यारो हुन लाग्यो, झिमिक्क अब रात परिहाल्छ एकछिनमा है। यता चाहिँ लाइटिङहरू बल्न थालिसक्यो, देख्न सक्नुहुन्छ। यता बिल्डिङहरूमा चाहिँ अब लाइटिङहरू सुरु भयो है। यस्तै छ। अनि जुन आजको मेरो भिडियोको मेन टपिक चाहिँ जुन अन्तरिम सरकारले गर्न नसकेको कामहरू है, एकदमै लज्जास्पद बनिरहेको छ। एकदमै ललिपपमा केटीकेटी भुलेको जस्तो यो अन्तरिम सरकार भुलिरहेको छ हैन। यो अन्तरिम सरकार किन यसरी अल्मलिरहेको छ, भित्र कसैले ललिपप देखाएर भुलाएको जस्तो हैन। त्यही भएर अन्तरिम सरकार अलिकति एक्टिभ हुन जरुरी छ। जति पनि भ्रष्टाचारीहरू, जति पनि हैन लुटेराहरू, जति पनि चाहिँ नेताहरू थिए, उनीहरू भकाभक विदेशतिर लाग्न सुरु गर्दैछन्, तर सरकार चाहिँ टुलु टुलु हेरेर बसिरहेको छ। यो चाहिँ एकदम रोक्न जरुरी छ। कोही पनि देशबाट भाग्न नपाओस्, सबैलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। त्यही भएर चाहिँ मैले चाहिँ यो सरकारले नि काम गर्न नसक्दा चाहिँ यो सरकार नै चुत्तिया हो कि होइन। मैले चुत्तिया भन्नुको अर्थ चाहिँ काम गर्न नसकेकोलाई मैले चुत्तिया भनिरहेको छु। यो सरकार पनि चुत्तिया लाग्न थाल्यो, मलाई शङ्का लाग्न थाल्यो भन्ने टाइपको चाहिँ होइन हल्का मैले भिडियोहरू आजको भिडियोमा चाहिँ समावेश गरेको छु। हजुरहरू के भन्नुहुन्छ यो विषयमा गाइज है? किनभने सरकारले गर्नुपर्ने काम नगर्दाखेरि, पहिला काम गर्दाखेरि हामीले सपोर्ट गर्ने हो, काम नगर्दा हामीले खबरदारी गर्ने हो, हाम्रो कामै यही हो होइन। आम जनताको हिसाबले हामीले बोल्ने हो, हामी कुनै पार्टीगत हिसाबले बोलिँदैन, चाहे जोसुकै पार्टीको होस् होइन, तर काम गर्नु पर्यो, देश र जनताको लागि काम गर्नु पर्यो। यति नै हो मेरो भनाइ चाहिँ होइन। ल गाइज होइन, आजको भिडियो पनि लगभग अब अन्त्य गर्नुपर्ने हुन्छ, किनभने अब अँध्यारो अँध्यारो भइसकेको छ होइन। भोलि फेरि नयाँ भ्लग लिएर म आउने नै छु हजुरहरू सामु है। हजुरहरूलाई मेरो भिडियो आजको के कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु है। भोलि फेरि नयाँ भ्लगको साथ म आउने नै छु, तबसम्मको लागि जय नेपाल।